गोर्खाल्यान्डतिर त हाम्रो जग्गा रहेछ त, हाम्रो भूभाग रहेछ त, यो बङ्गालीले चाहिँ किन रोकेर राखेको त? सुवास घिसिङ आएर मेडिकल गर्यो, खानापिना सब खुवायो, एबी सर, बिबी आरपी वाइबाहरू घिसिङ, सुवास घिसिङ हेरेको त लुते न लुते छ, सेतो न सेतो, लुते न।
देखायो, सबै आयो।
अब हेमा लामा देखेको छैन, सुवास घिसिङ देखेको छैन, बेबी गुरुङ देखेको छैन, नवीन तामाङ देखेको छैन, चोडामणि। 1985 साल जुन 27 तारिकदेखि चाहिँ मैले गोर्खाल्यान्डको आन्दोलन सुरु गरेको है। हो, सुरु गरेको भन्दा पनि सुवास घिसिङ 26 तारिक पहाडबाट ओर्लेछ, यता बरबटे भएर पङ्खाबारीमा गएर मिटिङ राखेछ, सानो कोठे बैठक। र त्यहाँ उसले पर्ची बाँड्दाखेरि त्यो पर्ची भोलिपल्ट मलाई माथि कोठी डाँडाको रविलाल भन्ने कामीले ल्याएर पर्ची देखाउँदाखेरि त मलाई सिरिजङ चढिहाल्यो। कुरा बुझ्नुहोस्, सिरिजङ चढ्दाखेरि चाहिँ गोर्खाल्यान्डतिर त हाम्रो जग्गा रहेछ त, हाम्रो भूभाग रहेछ त, यो बङ्गालीले चाहिँ किन रोकेर राखेको त भनेर त्यहाँदेखि सबैलाई कामदारी काम गर्छु म। ओदान तोरेपछि चाहिँ सुरु गर्थेँ मैले सबलाई भन्थे, भन्दा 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 अब हेमा लामा देखेको छैन, सुवास घिसिङ देखेको छैन, बेबी गुरुङ देखेको छैन, नवीन तामाङ देखेको छैन, चोडामणि खड्का देखेकै छैन, एबी सर देखेकै छैन, आरबी वाइबा देखेकै छैन, भरत दोङ दार्जिलिङको कन्ट्र्याक्टर ऊ देखेकै छैन। त्यसले गर्दाखेरि मैले सबैलाई सोचेँ अब को हो कहाँ हो। पछाडि मलाई हेमा लामाले चिठी पठाएछ, हेमा लामा कस्तो छ देखेको छैन र म तिमी खरसाङ आउनु, गाडी घोडा थिएन, बिहान छिटै आउनु भन्दाखेरि चाहिँ म 10 बजी पुगेको थिएँ। अन्त त्यहाँ कसैलाई सोद्धाखेरि यहाँ मण्डप यो गुम्बा चाहिँ कहाँ छ भन्दा ऊ तल छ भन्यो। यहाँ हेमा लामा भन्ने देखेँ तपाईँहरूले भन्दाखेरि स्टेसनको प्लेटफर्ममा बसिरहेको रहेछ। अन्त गएँ म, ऊ देखाएर गएर उसलाई भने नमस्कार गुरुआमा भने, नमस्कार, को तपाईँ अरे? लङभ्यूको कान्छा बम्जन भन्ने मै हो भनेको थियो हो। अन्त त्यहाँ गएर ए तपाईँलाई पर्खिरहेको लु जाउँ अरे, बेबी गुरुङ नवीन तामाङ त्यति बेला देखेको। हेमा लामा हामी गयौँ यहाँबाट दार्जिलिङ 12:30को मिटिङ, 12:30को मिटिङमा पुग्यौँ। अन्त हेमा लामा अघि अघि म पछि पछि थियो। जाँदा यसो देखायो, घिसिङ सुवास घिसिङ हेरेको त लुते न लुते छ, सेतो न सेतो, लुते न लुते, यत्रो कोट लगाएको छ। अन्त उही हो अरे, अन्त ढोक गरेँ। अन्त एउटा मान्छे छेउमा थियो, उसलाई हटायो, हटाएर मलाई छेउमा राख्यो। 12:30को मिटिङ जनसभा सुरु उसकोबाट सुरु भयो। त्यति बेला मलाई उठाएर बुढोले अगाडि बढाएर त्यहाँको जनतालाई देखायो, यस्तो मान्छे लङभ्यूको 4000 5000 जनतालाई कन्फ्युज बनाएर राखेको छ। यसले गर्दाखेरि उसलाई यस्तो मान्छे एकै थप्पडको काम छ, यस्तो मान्छे अगाडि बढ्यो, एउटा बोर्डरमा सिपिएमको बोर्डरबाट उठेको र यस्तो मान्छे उठ्दैछ भने तिमीहरू जनता के भयो भन्दाखेरि चाहिँ एकखेप त थुप्रो मान्छे आयो, कोहीले हात पक्रेर, कोहीले चुम्बा खाने, कोहीले हात मिलाउने किसिम भयो। एकछिन त म मिनिस्टरै भएँ त्यहाँ, सबैले मलाई अब हेर्ने भयो। त्यसको बादमा त्यहाँदेखि यता आन्दोलन सुरु हुन्छ अब भनेर बुढो सुवास घिसिङले भन्यो। मेरो बालो यहाँ मिटिङ राखेँ केराबारीमा, मिटिङ राखेँ। मिटिङमा 4000 5000 जनता भेट भयो हो। उसको मन पनि रह्यो हो। अन्त त्यहाँदेखि पछाडि फेरि दुई खेप मिटिङ राखेँ यहाँ मैले। यहाँ मेरो घरमा आएर मेरो बुढी पक्ली भयो। पक्ली चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यसको बोजू भन्नेले, ए तेरो बुढा त यो मिटिङ यो आन्दोलनमा लागेछ, तेरो बुढा त मार्छ त, यो त यो पार्टी जाति होइन, यो त माटोको कुरा हो भएर भन्दैछ। उसको अब भनौँ उसको सेन्सै चेन्ज भइगयो। अन्त मैले पानी अलमल थियो, मैले सँगसँगै लान्थ्यो, रुमाल हल्लाएर हिँड्ने भइहाल्यो। मेरो बुढी है पक्ली भयो, ए पक्ली भयो, अब के गर्नु भनेर अनि त्यहाँदेखि बस्यौँ। सुभाष घिसिङ आएर मेडिकल गर्यो, खानापिना सब खुवायो, एबी सर बिबी आरपी वाइबाहरू सबै आयो यहाँ। सुबोध पङ्करीको सुबोध प्रधान आयो, कृष्ण छेत्री आयो हो, हेमा लामा